भिडियोमा हामी नेपाली सेना सम्बन्धी केही कुराहरू गर्न गइरहेका छौँ, जसमा चाहिँ तपाईहरुलाई एमसीक्यू 10 अङ्कको सोध्ने गर्छ, जहाँबाट आज हामी नेपाली सेना सेवा सम्बन्धी 4 अङ्कको सम्भावित प्रश्नहरू, 4 देखि 6 अङ्कको सोध्छ। यहाँबाट तपाईहरुलाई सम्भावित प्रश्नहरू भनेर पढ्छौँ। एउटा पद र अर्को दर्जनी चिन्ह के हुन्छ। अब नेपाली सेनाको पद र दर्जनी चिन्हहरूलाई चाहिँ वर्गीकरण गर्नु पर्दाखेरि 4 भागमा विभाजन गर्छौँ हामीले। 4 भाग भनेको अन्य चिन्ह भनेर एउटा, बिल्लादार, पादिक समूह र अधिकृत समूह भनेर चाहिँ 4वटा समूहमा वर्गीकरण गर्छौँ, जसभित्र चाहिँ अन्य चिन्हमा 2वटा, बिल्लादारमा 3वटा, पदिक समूहमा 3वटा गरी बाँकी रहेका सबैलाई चाहिँ अधिकृत समूहमा राख्छौँ। त्यसपछि अब हामीले दर्जनी चिन्हहरू कसरी चिन्ने भनेर चाहिँ अलिकति चर्चा गरौँ। दर्जनी चिन्हमा अन्य चिन्ह पहिलो समूह अन्तर्गत अन्य चिन्हभित्र 2वटा पर्छ भन्यौँ, पहिलो परिचर र दोस्रो चाहिँ सिपाही भनेर 2वटा पर्छ। अब यिनीहरूको चाहिँ कुनै पनि दर्जनी चिन्हहरू हुँदैन, यसलाई चाहिँ के भन्नु पर्यो, दुईटै चाहिँ चिन्हविहीन हुन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी दोस्रोमा चाहिँ छ बिल्लादार। बिल्लादारमा के हुन्छ, प्युठ, अमलदार, हुद्दा। प्युठलाई चाहिँ इङ्ग्लिसमा ल्यान्स कर्पोरल भन्छ, अमलदारलाई चाहिँ कर्पोरल भन्छ भने हुद्दालाई चाहिँ सर्जेन्ट भनिन्छ। अब बिल्लादारमा चाहिँ के हुन्छ भनेर बुझ्नु पर्दाखेरि दोस्रो नम्बरमा फिता याद गर्नु पर्यो है। बिल्लादारमा फिता याद गर्नु पर्यो। फिता कति? प्युठमा एक धर्के फिता, एक धर्के फिता। त्यसै गरी अमलदारमा 2 धर्के फिता। त्यसै गरी तेस्रो हुद्दा, जसलाई चाहिँ सर्जेन्ट पनि भनिन्छ, त्यसमा चाहिँ 3 धर्के फिता भनेर पढ्नु पर्यो। एकदम सजिलो छ। बिल्लादारमा चाहिँ के भयो, फिता भयो, जसमा चाहिँ प्युठ, अमलदार र हुद्दा, जसको दर्जनी चिन्ह भनेको एक धर्के फिता, 2 धर्के फिता, 3 धर्के फिता क्रमानुसार। त्यसै गरी पादिक समूह भनेर पढ्नुपर्छ, जसलाई चाहिँ हामीले सूर्य र चन्द्रमा भनेर याद गर्नु पर्यो। सूर्य र चन्द्रमा भनेर याद गर्नु पर्यो, जसमा चाहिँ अब पदिक समूहमा जमादार, सुबेदार र प्रमुख सुबेदार गरी 3वटा हुन्छ। जमादार भनेको वारेन्ट अफिसर सेकेन्ड क्लास भनिन्छ इङ्ग्लिसमा, सुबेदारलाई चाहिँ वारेन्ट अफिसर फर्स्ट क्लास भनिन्छ, प्रमुख सुबेदारलाई चाहिँ चिफ वारेन्ट अफिसर भनेर चिनिन्छ। अब सूर्य र चन्द्रमा भनेर याद गर्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि पदिक समूहको जमादार, सुबेदार र प्रमुख सुबेदारमा सुरुमा दिन हुन्छ भनेर याद गर्नु पर्यो, भनेको सूर्य, जमादारको दर्जनी चिन्ह सूर्य भयो। त्यसपछि सूर्यपछि चन्द्र, सुबेदारमा चाहिँ चन्द्र, चन्द्रमा भन्नु पर्यो। त्यसै गरी प्रमुख सुबेदारमा चाहिँ सूर्य र चन्द्र दुइटै हुन्छ भनेर याद गर्नु पर्यो, सूर्य र चन्द्र। हामीले चन्द्र त भनिरहेछौँ है, तर यो भनेको चन्द्रमा पुरै हुँदैन, यस्तो चन्द्रमा हुँदैन कि यसलाई चाहिँ अर्धचन्द्र भनिन्छ। यस्तो यस्तो खाले हुन्छ, त्यसलाई चाहिँ अर्धचन्द्र भनिन्छ। त्यही भएर चन्द्रमाको ठाउँनिर हामीले अर्धचन्द्र लेख्नुपर्ने हुन्छ, नझुक्किनु होला। त्यसपछि सूर्य र चन्द्रमामा सूर्य र अर्धचन्द्र भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि चौथो नम्बरमा भनेको हाम्रो अधिकृत समूह, जसमा उपसेनानी, सेनानी, सहसेनानीहरू पर्ने गर्छ, त्यो अर्को भिडियोमा हेरौँला। साथै अनलाइन क्लास लिनको लागि इक्जाम नहुन्जेलसम्म तपाईँहरूको क्लास हुन्छ, मात्र रु 999मा अहिले एडमिसन गराइरहेको छौँ। ढिला नगरी आफ्नो सिट सुरक्षित गर्नुहोला। हस्, धन्यवाद।